उहाँहरूलाई अस्ति बोलाएको थियौँ हाम्रो घर उद्घाटन हुँदाखेरि। पूर्ण अङ्कलले बोलाउनु जानुभएको थियो अरे, बाबाले पनि जानुभएको थियो अरे, अनि हामी आउँछौँ भन्नुभएको थियो अरे, तर आउनु भएन। त अशोक होइन, अशोकले गर्दाखेरि यो भएको घर पनि झुप्रो थियो होइन, पानी पर्दाखेरि हावा हुन्डरी आउँदाखेरि अर्काको घरमा जानु पर्थ्यो, खाने चामल सब्जी हुँदैन थियो, अर्काको काम गर्नु पर्थ्यो, काम गर्नु त पर्थिहाल्थ्यो नि होइन। त्यही पनि अर्काले धान काट्नु जाँदा पनि अब हुन्छ नि, अब एक दिनको 600, अनि मम्मीलाई चाहिँ 200 100मै बोलाउनुहुन्थ्यो क्या। इन्टरनेसनल गेममा इटहरीमा भएको थियो, त्यो गोल्ड मेडल पाएको। अनि त्यस पछाडि राखेपामा सेकेन्ड गरेको मेडल पाएको। अनि त्यस पछाडि बक्सिङमा अस्ति भर्खर गएको थिएँ काठमाडौँमा, त्यो राष्ट्रिय गेम हो, त्यसमा थर्ड भएँ। सहयोग गरिदिएँ, म पनि बढ्थेँ होइन, अलिकति माथि पुग्थेँ, त्यसै सहयोग गरिदिँदैनन् त के गर्नु त। मामा घरमा पनि दुःखै थियो होइन, अब छुट्टी हुँदाखेरि लेबर काम गर्थेँ, यस खेतीपाती गर्थेँ म पनि, अनि त्यस्तै बित्थ्यो। टेनसम्म अब जस्तो जस्तो घरमा पनि पढ्ने भन्थे। बालापनमा त धेरै चुदुरबुदुर गर्थ्यो, कुद्थ्यो, खेल्थ्यो होइन, गाउँतिर जान्थ्यो, अनि गाउँतिरै कोही कोही बेला त्यतैतिर भात खान्थ्यो, अनि घरमा भात हुँदैन थियो। त्यस्तै घर चलाउनुपर्छ आफूले नै होइन, मम्मी बाबा पनि त्यस्तो हुन्छ, अलिक सिधा सादा हुनुहुन्छ, सोझो हुन्छ, अनि त्यही भएर।
स्वागत छ तपाईँलाई pnpkhabar.com मा।
धन्यवाद छ तपाईँलाई।
परिचय बताइदिनुहोस् न तपाईँको।
मेरो नाम पवित्रा धिमाल हो र अशोक जस्तै भुइँकटरको दिदी हो म।
भुइँकटरको दिदी हुनुहुन्छ तपाईँ। अहिले हालसालै मात्रै घर हस्तान्तरण पनि गरिएको छ, भुइँकटर निवास भनेर छ। यो घर हस्तान्तरण गत 12 गते, 8 महिना 12 गते हस्तान्तरण भएको हो। घर हस्तान्तरण भइसकेपछि कस्तो लागिरहेछ अहिले तपाईँलाई?
अब भनौँ न, एउटा गरिबको घरमा घर बनियो, धेरै मलाई खुसी भइरहेको छ, खुसी फिल लागिरहेको छ, राम्रो पनि लागिरहेको छ।
घर हस्तान्तरण कार्यक्रममा चाहिँ को को उपस्थित हुनुभएको थियो?
जस्तै पूर्ण अङ्कल अनि सहयोग गर्ने दाताहरू धेरै उपस्थित हुनुभएको थियो र यता घर छिमेकीहरू पनि उपस्थित हुनुभएको थियो।
तपाईँको भाइ भुइँकटर टिकाराम धिमाल, उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर। उहाँनिर त स्कुलमै भनौँ न, होस्टेलमा बस्नुहुन्छ, बेथल एकाडेमीको स्कुलको नाम, वहीँ बस्नुहुन्छ।
बेथल एकाडेमीमा पढिरहनु भएको छ। उहाँलाई बेथल एकाडेमीको प्रिन्सिपलले पढाइरहनु भएको हो?
हजुर।
कति वर्षसम्म पढाउँछु के भन्नुभएको छ?
एसएलसीसम्म पढाउँछु भन्नुभएको छ।
त्यस्तै अब तपाईँको भाइ भुइँकटर सामाजिक सञ्जालमा पनि निकै चर्चा भयो अशोक दर्जी सँगसँगै। अब पढाइ त गरिरहनु भएको छ, अभिनयमा पनि एउटा भिडियोमा देखिनुभयो, केही सोध्नु भएको छ तपाईँहरूको घर सल्लाह केही भएको छ अब कसरी अगाडि बढ्ने आगामी दिनमा भनेर?
पूर्ण अङ्कलहरूले त अब अभिनयलाई नै अगाडि बढाउने भन्दै हुन्थ्यो।
अरू केही त्यस्तो केही भन्नुभएको छ?
अह, के भन्नुभएको छैन त्यस्तो त।
तपाईँको कुरा गर्दा तपाईँ विगतमा चाहिँ मामा घरमा बस्नुभएको अरे, अलिकति त्यो बारेमा बताइदिनु।
हजुर। हाम्रो पनि उहाँ मामा घरमा पनि दुःखै थियो होइन, अब छुट्टी हुँदाखेरि लेबर काम गर्थेँ, यस खेतीपाती गर्थेँ म पनि, अनि त्यस्तै बित्थ्यो। टेनसम्म अब जस्तो जस्तो घरमा पनि पढ्ने भन्थे, त्यस्तै हो।
तपाईँको भाइ भुइँकटरले पढ्नु भएको थिएन, अहिले नर्सरीमा पढ्दै हुनुहुन्छ भन्नुभयो।
हजुर।
तपाईँले चाहिँ मामा घरमा बसेर पढाइ चाहिँ अगाडि बढाइरहनु भएको थियो?
हजुर, बढाइरहेको थिएँ।
कसले पढाइरहनु भएको थियो?
मामलामा बाजे बोजूले नै।
तपाईँ कुन स्कुलमा पढ्नुहुन्थ्यो पहिला?
म इटाभटा,
अहिले कतिमा पढिरहनु भएको छ?
अहिले 10मा।
10मा पढिरहनु भएको छ। तपाईँको विभिन्न सामाजिक सञ्जालमा मिडियामा केही अगाडि देखेको थियो, तेक्वान्दो पनि गर्नुहुँदो रहेछ तपाईँले, कहिलेदेखि सिक्नु भएको?
लगभग 1 वर्ष भयो। हजुर।
तेक्वान्दो खेलेर तपाईँले कुनै त्यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा केही मेडलहरू पाउनु भएको छ?
पाएको छु। इन्टरनेसनल गेममा इटहरीमा भएको थियो, त्यो गोल्ड मेडल पाएको। अनि त्यस पछाडि राखेपामा सेकेन्ड गरेको मेडल पाएको। अनि त्यस पछाडि बक्सिङमा अस्ति भर्खर गएको थिएँ काठमाडौँमा, त्यो राष्ट्रिय गेम हो, त्यसमा थर्ड भएँ।
यसरी खेलकुदमा निकै अगाडि हुनुहुँदो रहेछ, कसरी यो खेलकुदप्रति चाहिँ कसरी रुचि बढ्यो तपाईँको?
पहिले सानैदेखि थियो मेरो होइन, त्यतै बाटोतिरै कुद्थ्यो, खेल्थ्यो त्यो तेक्वान्दो। अनि मलाई पनि धेरै खेल्न मन लाग्थ्यो, तर आफूसँग पैसा हुँदैन थियो। अनि एकताल गुरुले भन्नुभयो, म बसिरहेको थिएँ त्यहाँनिर, आइज त पनि खेल भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ गएको म।
अहिले पनि सिकिरहनु भएको छ?
हजुर, अहिले पनि सिकिरहेको छु।
कस्तो सशुल्क छ कि अथवा निःशुल्क रूपमा कसैले सहयोग गरेर सिकिरहनु भएको छ?
गुरुले नै आफै निःशुल्क पारिदिनु भएको छ ड्रेस, अनि त्यो महिना महिनामा पैसा सब निःशुल्क पारिदिनु भएको छ मलाई।
अनि यो पढाइ पनि 10 कक्षामा पढ्दै हुनुहुन्छ, पढाइमा चाहिँ कस्तो हुनुहुन्छ?
पढाइमा त ठिक ठिकै छु।
ठिक ठिकै मात्रै, पढाइभन्दा खेलकुदमा नै रुचि छ तपाईँलाई।
हजुर हजुर।
अनि यो पढाइ र खेलकुदलाई चाहिँ सँगसँगै कसरी अगाडि बढाइरहनु भएको छ?
अब बिहान बिहान 4 बजी उठेर जान्छु, अनि त्यस पछाडि 5 बजीतिर 7 बजीतिर छोडिदिनुहुन्छ। अनि त्यस पछाडि यता घर आयो, अनि घरमा खाना सब्जी पकायो, अनि त्यस पछाडि स्कुल गयो, स्कुल गएर आयो, अनि आएपछि खाना सब्जी पकायो फेरि, अनि चाहिँ होमवर्क गर्न बस्छु, पढ्न बस्छु, त्यस्तै हो राति।
यसरी इन्टरनेसनल गेममा गोल्ड मेडल समेत जितिसक्नुभयो तपाईँले। स्थानीय निकाय, यता स्थानीय निकाय र स्कुल अथवा विभिन्न सङ्घ संस्थाबाट चाहिँ सहयोग भयो कि भएन तपाईँलाई अहिलेसम्म?
अहँ, अहिलेसम्म केही भएको छैन, सहयोग पनि भएको छैन। त्यो अब हुन्छ नि, अब एकचोटि फ्रोस गर्नुको लागि त्यो केही भएको छैन।
कसैले पनि सहयोग गरेन?
अहँ, छैन।
स्थानीय निकाय अथवा स्कुल सम्बन्धित निकायलाई चाहिँ केही गुनासो छ तपाईँको, यस्तो भइदिएको भए म पनि अझै अगाडि बढ्न सक्थेँ अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मैले पनि ख्याति कमाउन सक्थेँ भन्ने किसिमको केही छ तपाईँलाई?
छ, अब सहयोग गरिदिए म पनि बढ्थेँ होइन, अलिकति माथि पुग्थेँ, त्यस्तै सहयोग गरिदिँदैनन् त के गर्नु त।
अहिले घरमा चाहिँ को को बस्नुहुन्छ तपाईँहरू?
अहिले घरमा हामी 5 जना बस्छौँ, मम्मी, बाबा अनि म, माइली बहिनी अनि कान्छी बहिनी।
कस्तो चलिरहेको छ जिन्दगी?
भनौँ न चलिरहेको छ ठिक ठिकै, राम्रै छ, राम्रो चलिरहेको छ।
विगतमा जसरी अशोक दर्जी सँगसँगै भुइँकटर यानि कि टिकाराम धिमाल जसरी सामाजिक सञ्जालदेखि लिएर देशव्यापी अन्तर्राष्ट्रिय रूपमा समेत चर्चा परिचर्चा भयो, त्योभन्दा अगाडिको समयलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ?
त्यो अगाडिको समयलाई त दुःखै थियो भनौँ न होइन।
कस्तो किसिमको दुःख थियो?
अब घर पनि झुप्रो थियो होइन, पानी पर्दाखेरि हावाहुन्डरी आउँदाखेरि अर्काको घरमा जानु पर्थ्यो, खाने चामल सब्जी हुँदैन थियो, अर्काको काम गर्नु पर्थ्यो, काम गर्नु त परिहाल्थ्यो नि होइन। त्यही पनि अर्काले धान काट्न जाँदा पनि अब हुन्छ नि, अब एक दिनको 600, अनि मम्मीलाई चाहिँ 200 100मै बोलाउनुहुन्थ्यो क्या। काममा जानुहुन्थ्यो अनि बिहानै उठ्नुहुन्थ्यो, लुगाहरू पनि त्यस्तो मैलो हुन्थ्यो, साबुनहरू हुँदैन थियो किन्ने पैसा आफूसँग हुँदैन थियो। काममा त जानुहुन्थ्यो तर त्यहाँ काम गर्ने मालिकहरू हुन्छ नि, तिनीहरूले ठग्थेन, अलिकति हेप्थेन, अनि चामलहरू थोरै थोरै दिनुहुन्थ्यो, आधी झोला आधी झोला दिनुहुन्थ्यो, त्यतिमै भुल्याउनुहुन्थ्यो।
त्यसरी नै जीविका चलिरहेको थियो। तपाईँको आमालाई अलिकति स्वास्थ्य सम्बन्धी पनि के समस्या छ भन्ने सुनिएको थियो, के समस्या छ?
हजुर, उहाँको चाहिँ औँसी पूर्णिमा बलिदिन्छ होइन, अनि राति राति हिँड्नुहुन्छ त्यस्तै।
उपचार गर्न लानु भएन कतै हस्पिटलतिर अथवा कतै?
हस्पिटलतिर त लगेको तर निको हुँदैन।
के भन्नु भएको छ चिकित्सकले?
त्यो त थाहा छैन।
थाहा छैन। अहिले बुवा चाहिँ के गर्नुहुन्छ तपाईँको?
बुवा त्यस्तै मजदुरी काम गर्नुहुन्छ, खेतीपातीमा कोही कोही बेला जानुहुन्छ, कोही कोही बेला।
आमा?
आमा पनि खेतीपाती नै गर्नुहुन्छ।
त्यही त, जसरी विगतको दुःखलाई तपाईँले सम्झिनु भयो, अहिले भुइँकटर भाइको चर्चा परिचर्चा सँगसँगै तपाईँहरूको यहाँ घर समेत बनिसकेको छ। विगत र अहिलेलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ तपाईँ?
पहिले त धेरै दुःख नै थियो भनौँ होइन, अहिले त घर पनि बनियो, जग्गा पनि किन्यो होइन, धेरै खुसी लागेको छ यो समयलाई सम्झिँदा होइन। पहिलेको त धेरै दुःख नै थियो, अहिले घरहरू बनेको छ, जग्गा, अब काम पनि यहीँ स्कुलमै खोजिदिनु भएको छ पूर्ण अङ्कलहरूले होइन, स्कुलमै गर्नु भन्नुभएको छ त्यस्तै बाबा मम्मीलाई।
स्कुलमै काम गर्नुहुन्छ अहिले?
हजुर
जे भए पनि पहिले पनि जसरी दुःख गर्नुहुन्थ्यो अहिले पनि मेहनत गरेरै घर परिवार चलाइरहनु भएको छ।
हजुर।
अब जसरी तपाईँ चाहिँ आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
आगामी दिनमा तेक्वान्दोलाई नै अगाडि बढाउने अनि बक्सिङलाई पनि अगाडि बढाउने, पढाइलाई पनि अगाडि बढाउने भनेर सोचमा छु।
तपाईँको भाइ भुइँकटर यानि कि टिकाराम धिमाल विगतमा कस्तो हुनुहुन्थ्यो? बच्चा बेला बालापनमा चाहिँ सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
बालापनमा त धेरै चुदुरबुदुर गर्थ्यो, कुद्थ्यो, खेल्थ्यो होइन, गाउँतिर जान्थ्यो अनि गाउँतिरै कोही कोही बेला त्यतैतिर भात खान्थ्यो अनि घरमा भात हुँदैन थियो त्यस्तै।
अब अहिले त सर्वत्र चर्चामा पनि हुनुहुन्छ, स्कुलमा पनि पढिरहनु भएको छ। पहिले र अहिलेमा भाइमा चाहिँ कस्तो किसिमको फरक पाउनुभयो? विगतमा यो चर्चा पाउनुभन्दा अगाडि र अहिले चर्चा पाइसकेपछि स्कुलमा पढ्न थालिसकेपछि चाहिँ कस्तो किसिमको फरक पाउनुभयो तपाईँले?
धेरै फरक छ होइन। पहिले त अब अलिक फोहोरी फोहोरी टाइपको थियो अनि बोलीचाली पनि अर्कै, अहिले स्कुलमा गएपछि बोर्डिङमा गएपछि बोलीचाली पनि अर्कै अनि त्यो बोल्ने अर्कै। हजुर। अनुहारहरू पनि अलिक फेरिएको छ, जिउडालहरू अलिकति मोटाएको छ, पहिले त खान नपाएर पनि लुते थियो त्यस्तै।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ हामीलाई हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई त म देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जति पनि सहयोग गरिदिनु भएको छ हामीलाई, उहाँहरूलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फर्स्ट अफ अल त अशोक होइन, अशोकले गर्दाखेरि यो भएको, अनि पूर्ण अङ्कलको टिम लगायत हामीलाई जति पनि सहयोग गर्नुहुनेछ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यसमा अशोक दर्जीको कुरा गरिरहँदाखेरि अशोक दर्जीको हालसालै मात्र अर्को म्युजिक भिडियो पनि आउँदैछ, यो बारेमा तपाईँलाई थाहा छ?
अह, केही थाहा छैन मलाई त।
थाहा छैन। पहिले तपाईँको घर अशोक दर्जीको सँगसँगै अशोक दर्जीको परिवारसँग अहिले तपाईँको सम्पर्क हुन्छ कि हुँदैन?
अह, हुँदैन।
के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूलाई अस्ति बोलाएको थियौँ हाम्रो घर उद्घाटन हुँदाखेरि, पूर्ण अङ्कलले बोलाउनु जानुभएको थियो अरे, बाबाले पनि जानुभएको थियो अरे, अनि हामी आउँछौँ भन्नुभएको थियो अरे, तर आउनु भएन।
कस्तो लाग्यो तपाईँलाई?
धेरै दुःख लाग्यो मलाई, किनकि उहाँहरू आउनु भएन भनेर।
अशोक दर्जीको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? विगत र अहिले तुलना गर्दा तपाईँले कसरी लिनुभएको छ? बालापनमा पनि सँगै सँगै हिँड्नुभयो होला तपाईँहरू?
अह, बालापनमा त हिँडेनौँ होइन, जे पनि अब अशोक दर्जी काठमाडौँमा छ, उहाँलाई राम्रो पढाउनु होइन, अनि भविष्यमा केही बन्नु, सिङ्गर होइन, अब राम्रो हुनु भन्न चाहन्छु, राम्रो भन्न चाहन्छु। अशोकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र पूर्ण अङ्कल लगायत उहाँको टिमहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिले दैनिक रूपमा आर्थिक हिसाबले चाहिँ कसरी चलिरहनु भएको छ तपाईँहरू?
अहिले त ठिक ठिकै भनौँ होइन, अब यो स्कुल बन्छ अरे, स्कुल बन्छ अनि त्यस पछाडि मम्मी बाबालाई पनि है काम लगाइदिनुहुन्छ अरे, अनि मलाई पनि तेक्वान्दोबाटै यो केटाकेटीलाई स्कुलमा त्यो सिकाउने भन्दै हुन्छ।
तपाईँलाई आफैलाई चाहिँ जागिर खान मन लागेको छ कि होइन? भर्खरै तपाईँ सानै हुनुहुन्छ, किशोरावस्थामा हुनुहुन्छ, त्यस कारणले सोधेको।
मन लागेको छ हजुर। अब यस्तै घरकै घर चलाउनुपर्छ आफूले नै होइन, मम्मी बाबा पनि त्यस्तो हुन्छ, अलिक सिधा सादा हुनुहुन्छ, सोझो हुन्छ, अनि त्यही भएर चलाउनुपर्छ आफूले नै घर।
भनेपछि आफै जागिर यानि कि नोकरीमा लागेर चाहिँ घर परिवारलाई आर्थिक रूपमा अगाडि बढाउन चाहनुहुन्छ तपाईँ?
हजुर।